उहाँले कसरी हाल्ने भनेर सिकाउनुहुन्छ होइन, उहाँले कसरी हाल्ने भनेर कहाँ हाल्ने भनेर सिकाउनु मिल्दैन।
पार्टीको भन्ने हुन्न, हाम्रो यो प्रत्यक्ष र सामान्य पार्टीको।
हामीले चाहिँ कहाँ हाल्ने भनेर सिकाउन आएको फेरि कस्तो ठ्याक्कै कम्युनिस्ट। हामीले चाहिँ घन्टी भन्ने आउँछ यता ठ्याक्कै यो सेकेन्डमा घन्टी आउँछ, यता यहाँनिर घन्टी आउँछ, घन्टीमा भोट हाल्नु होला।
सुरुमा यो आउँछ, हामीले यो रातो चाहिँ आउँछ नि त।
हामी घर दैलोमै छौँ, तर समय अभावले गर्दा तपाईँको घर घरमा तपाईँहरूसँग आफ्नै आफै भेट्ने अहिलेको आकाङ्क्षा पुरा हुन पाएको छैन। तैपनि केही जिज्ञासाहरू, केही समस्याहरू छन् भने यहीँ आएर भरिदिनु होला। सबैको घरमा सबैसँगै तपाईँसँगै कस्तो छ के छ भनेर सोध्ने जिज्ञासा थियो, सपना थियो, तथापि समय अभाव धेरै ठाउँमा जानुपर्ने आवश्यकताले गर्दा हामी अलि टाढा टाढासम्म पुग्नुपर्ने भएको छ। यसैले जसले यो आवाज सुन्नुभएको छ, यसपटक भोट चाहिँ घन्टीमा हालेर परिवर्तनको पक्षमा उभिनु होला। यसपटक भोट घन्टीमा हालेर सारा नागरिकहरूले चाहेको यो परिवर्तनको मुहानलाई तपाईँहरूले पनि बुझिदिनु होला। यसपटक क्षेत्र नम्बर 2 यसपटक यो गाउँले पक्कै पनि चुनाव चिन्ह घन्टीमा भोट हाल्नेछ र म यहाँको उम्मेदवार सोम शर्मालाई अत्यधिक बहुमतको साथमा विजयी गराउनेछ। यसपटक हाम्रो ठाउँका समस्या, यसपटक हाम्रा ठाउँका सम्भावनालाई उजागर गर्नुपर्ने बेला भएको छ। अब अरूलाई धेरै हेऱ्यौँ, धेरै हेऱ्यौँ, उहाँहरूको नतिजा, उहाँको क्रियाकलाप, उहाँको कामहरूलाई पनि देखेकै हो। उहाँहरूको काम राम्रो भयो राम्रो भएन सबै आफूले मूल्याङ्कन गर्नुहोस् र यसपटक परिवर्तनको पक्षमा चुनाव चिन्ह घन्टीमा भोट हालेर म उम्मेदवार सोम शर्मालाई विजयी गराउनु होला भन्ने आग्रह गर्न चाहन्छु। जय घन्टी, जय देश।
अनि सोच त हाम्रो, हामी त अलि त्यस्तै मान्छे हो होइन, हामीले सबै कुरा देखियो कि मान्छेले एउटा भैँसी किनेर ल्याउँछ र पनि 2 वर्ष दुध खायो ठिक छैन भनेर त्यसलाई साइड गरेर अर्को ल्याउँछ नि त्यहाँ। हामीले के भने भलामा हामीले यहाँ यस्तो छ कि यहाँ एमाले काङ्ग्रेसको दरबार ठाउँ हो, जितेर केही गरेको ठाउँ होइन, फेरि जितेर केही गरेको होइन होइन, तर चाहिँ जे भए पनि यहाँ घन्टीको महत्त्व छ के हेर्नुहोस्। भित्रसम्म त हामी त्यो बनाउँछौँ हेर्नुहोस्, बाहिर लाइफमै नभए त्यो कुरो हर मान्छेको सोचाइ त्यही हुन पऱ्यो नि।
यसपटक
हाम्रो त विदेशबाट बच्चाले भन्छ नि त, घन्टीमा भोट हाल्नुपर्छ भनेर। यदि अनलाइन सिस्टम अहिले गरिदिएको भए होइन, विदेशका साथीहरूले भोट हालेको भए
हो, त्यही डरले नगरा हो क्या।
हजुर
हाम्रो पनि अब केही धेरै कुराहरू छन्। पोलिटिकल पार्टी नमान्नुको मुख्य कारण नै विदेशमा भएकाले झ्याम्की झ्याम भोट हाल्छन् र हामी सकिन्छौँ भनेर हो।
हजुर
तर अबको पालिमा चाहिँ हामी आफै बहुमत बनाएर बहुमतको सरकारको साथमा गयौँ भने विदेशमा भएका नागरिकलाई पनि भोट हाल्ने सिस्टम चाहिएको छ।
त्यही हो त्यही हो हजुर
त्यसको लागि त फेरि सिस्टमेटिक ढङ्गले जानुपर्दा संविधानमा अलिक बहुमत चाहियो, एकल सरकार चाहियो, काम गर्नु पर्यो।
चाहिएको छ हजुर
अर्को पार्टीको संयुक्त सरकार बन्यो भने त्यसले फेरि दिँदैन। हेर्नुहोस्, बाहिर बसेका मान्छेलाई भोट हाल्नलाई आफ्नो सरकारमा आउँदैन भन्ने डर छ।
दिँदैन
त्यसले गर्दा पनि एकल बहुमत चाहिएको छ। एकल बहुमतमा चाहिँ यो गाउँबाट, यो ठाउँबाट, यो क्षेत्र नम्बरबाट पनि 2 नम्बरबाट पनि एउटा सिटमा पठाइदिनु।
होइन, यो हुन्छ हेर्नुहोस्, यसले विश्वास गरौँ हेर्नुहोस्, यो हुन्छ कि हेर्नुहोस्।
हस्, thank you.
अब एक फेर देखेपछि अर्को फेर भेटाएर नमस्कार हजुर भन्दा नि कतै भेट्यो भने को हो छैन।
तपाईँलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको लागि आएको हो? त्यही गर्नु थियो भने त हामी किन जन्मिन्थ्यौँ होला र? केही फरक गर्नु छ भन्न आएको त हो नि।
त्यस्तै त्यही सोच्दैछौँ कि राम्रै नै होस्, फरक गर्नुहोस् त्यही छ।
उहाँहरूबाट त्यो कुरा अपेक्षा पुरा भएन, उहाँहरूबाट चुनाव जितेपछि गाउँ फर्किने सित आएन होला। किन आउनु भएन? उहाँका के डर लाग्यो कि के भयो कसो भयो? गाउँमा मैले ठुला ठुला सपना देखाएँ होला, आशा देखाएँ होला, खै त भनेर प्रश्न गरिहाल्छन् भनेर नफर्किनु भएको होला। हामीले न सपना देखाउँछौँ न आशा देखाउँछौँ हजुर। हामी भाषण पनि ठुलो गर्दैनौँ, टकटक यसो भेट्दै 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 हिँड्ने हो हजुर। जितेपछि काम गर्ने बेलामा चाहिँ चाहिएको छ तपाईँलाई, अहिले भाषण सुन्ने बेला होइन यो। काम गर्ने बेलामा कस्तो गर्छ भन्ने कुरा पछि देखाउने हो होइन।
त्यही हो, भाषण सुन्ने त कति आए कति गए, किन सुन्न पर्यो?
अहिले त जस्ट मलाई चिनाउने मात्रै हो, को रहेछ भनेर चिन्ने मात्रै हो, कस्तो रहेछ भनेर देख्ने हो। काम गर्ने बेला अहिले होइन हजुर। काम गर्ने बेलामा चाहिँ यति कुरा ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, केही न केही परिवर्तन पाउनुहुन्छ तपाईँहरूले।
होइन होइन,
त्यसैको निमित्त हामी लड्या हो यहाँ है, त्यसैको निमित्त आएको, त्यसैको निमित्त आएको।
आशा त्यही नै हो कि।
एकदमै खुसी लाग्यो।
सोरबाङ।
यसबाट भोट परिवर्तन गर्नुहोस्, त्यसपछि के के समस्या आउँछन्, के के कुरा बुझ्नु।
समस्या त हात नलाउनुहोस् कि यार।
किन
यहाँ मैले 80 वर्ष सिमेन्ट बोकेछु, यहाँ धुलो मात्रै परेछ।
ए दाइ, तपाईँ हामी सबै किसानको मान्छे हो नि दाइ, के भन्नुभएको? हामी पनि किसान, म पनि किसानको छोरो हो, काम गर्ने मान्छेको छोरो हो म पनि।
ल फिकर नगर्नु,
के भएको छ?
धुलै धुलो छ भनेर होला के रे?
केही छैन धुलो।
सब सिमेन्टै सिमेन्ट छ। अनि
दिदी, हामी पनि धुलैमा खेलेर आएको मान्छे हो कि हामी कौन सफा मान्छे हो र भने?
होइन भयो नि, भर्खर यो सिमेन्ट झारेको त्यही धुलो होला भनेर होला के
अहिले पो यहाँ कपडा धोएको छ, धोएको केही
तपाईँलाई फेरि लाग्ला
रे?
हुन्न, केही हुन्न।
भने होइन, गतिविधि तपाईँको गतिविधि हेर्दाखेरि अहिलेको अब फेसबुकदेखि लिएर नेटदेखि लिएर अनि तपाईँको कार्ययोजनादेखि लिएर सबै यता ब्यालेन्स अब प्रधानमन्त्री भन्ने त्यही हो।
यस्तो गाउँमा धुलोमा सबैमा हिलोमा खेल्नुपर्छ। यो
साथीहरू हाम्रो 4 नम्बरमा घन्टीमा जोइन भएको साथी कोही हुनुहुन्न युवाहरू? धेरै साथी थिए तर कन्ट्याक्ट भएन।
खै यहाँ चाहिँ तपाईँको चाहिँ आस्था राख्ने धेरै छन् राष्ट्रिय स्वतन्त्र।
होइन, त्यो खुलेर हिँड्ने अलिक बुझेँ मैले, बुझेँ, गाह्रो छ, ठिक छ, केही छैन, आफ्नो गर्नु।
गाह्रो पनि हुन्छ,
किनभने छोरी गाउँमा त मैले अस्ति हिजै साथीहरूले उमा आह्वान गर्थेँ, कतिजना साथीहरू चाहिँ म जोइन हुनुहोस् भनेको हुनु भएन।
हजुर, बल्ल बल्ल भर्खर त स्टार्टिङ भयो, अब छन् त अझ टाइम छ।
टाइम त्यसमा।
बा समस्या के छ तपाईँको भनेर सुन्न मन लागेको छ। ती समस्याहरूलाई मैले यसरी यसरी समाधान गर्छु भनेर त्यसका केही खाका दिन मन लागेको छ। त्यसैले यसपटक म तपाईँको ठाउँमा तपाईँका ठाउँका समस्या बुझाउनुको निमित्त, तपाईँका ठाउँका सम्भावनालाई उजागर गर्नको निमित्त आएको छु। पक्कै पनि देशैभरिबाट परिवर्तनको माहौल बल्झिरहँदा बल्झिरहँदा यसपटक यो क्षेत्र नम्बर 2 विशेष गरी यो फलामखानी गाउँले पनि बुझ्नेछ। यसपटक सबै गाउँलेवासीहरूले, दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूले घन्टी चुनाव चिन्हमा मत हाल्नुहुनेछ। मैले फेरि पनि भनेको छु, हामी धेरै आशा र सपना देखाएका छैनौँ, तर काम गर्ने बेला हो। तपाईँहरू पक्कै पनि यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई काम गर्ने मौका दिनुहुन्छ भन्ने विश्वास छ।